विशेष मेरो भाइ नै भनौँ सन्दिप लिम्बूज्यू, जो लामा गाउँ निवासी हुनुहुन्छ, र म पनि अब गोकको भीम लिम्बू है, उहाँ सन्दिप लिम्बू। र मेरोबाट के छ भने उहाँलाई पहिला त म खुसी हुन्थेँ क्या, एउटा हाम्रो एउटा जातिमा लिम्बू राम्रो प्रवक्ता निस्केको छ होइन, मजाले बोल्छ। साह्रै नै भाइ पनि अब अस्ति केही दिन मात्रै एउटा प्रज्वल छेत्रीले भन्नुहुँदै थियो उहाँको च्यानलमा, साह्रै बीजेपीसित टाँसिएर हरियो पनि गेरुवा भइसक्यो भन्ने क्या। साँच्चै नै भाइलाई पनि म एउटा सुझाउ भनौँ यो दाजुकोबाट, भाइ त्यति साह्रो चाहिँ नटाँसिनुहोस्, त्यति साह्रो हिप्नोटाइज नहुनुहोस् राजु विष्टबाट। मलाई दुःख लागेको छ भाइको अहिले डिपेन्डहरू देख्दा, बीजेपीको डिपेन्डहरू। अरे सही कुरोलाई भाइ सही भन्नुहोस्, गलतलाई गलत भन्ने क्षमता राख्नुहोस्। तपाईँलाई त मैले एउटा साँच्ची नै हाम्रो जातिमा पनि एउटा ठुलो नेता हुन्छ जस्तो सोचेको थिएँ, तर अहिले आएर तपाईँ यति साह्रो गिर्नुभयो, यति साह्रो राजु विष्टको तपाईँले डिपेन्ड लिनुहुन्छ होइन। अब केही दिन अघि मात्रै हेर्नुहोस् न, मैले 3-4 महिना अगाडि उहाँले एउटा च्यानलमा है सबैले देखेको के पर्दा पर्दा वार्रै च्यातिरहेको थियो। अरे भाइ तपाईँलाई म के भन्छु भने, यदि तपाईँको प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङज्यू चाहिँ जिटिएको चेयरमा बसेर त्यो पर्जापट्टा ल्याएको भए तिमी नै हुन्थ्यो। फेरि यो चाहिँ संसारको एक नम्बरी पर्जापट्टा, एक नम्बर हो, सबैले थाप्नु। यस्तो गुमराह नगर्नुहोस् क्या, तपाईँहरू जस्तो मान्छेले गर्दा चाहिँ यहाँ सम्पूर्ण गाउँको सिधा सादा गुमराह भइसकेको छ। तपाईँहरूले बीजेपीलाई बोकेर, तपाईँ त नि भाइ नुन मुखमा खप्पै हालेर क्या कति गुलियो भनेको जस्तो त्यो एक्टिङ गरेर तपाईँले दिनुहुँदैछ। तपाईँको त्यो एक्टिङ गरेको अनुहारमा सबै हामी देख्छौँ क्या। तपाईँको पहिलाको पेसहरू हेर्छौँ, तपाईँको पहिलाको भनाइहरू हेर्छौँ, तर अहिले हेर्दा तपाईँले त्यो ढाँटेको कुरो तपाईँको अनुहारमा, किनभने हृदयको दर्पण चाहिँ अनुहार, ऐना चाहिँ अनुहार भन्छ नि है, तितिरको घिउ खाएर कति मिठो मह भन्छ। अब अनुहारमा अमिलोले तपाईँ आफै तपाईँको पेस हेर्नुहोस् र तपाईँ आफै है चिन्तन मनन गर्नुहोस्। बेसी भन्ने छैन यो होइन। भीम सुब्बाको तपाईँलाई एउटा सुझाउ, एउटा सानो मान्छे र तपाईँभन्दा उमेरले ठुलो भएको हुनाले। र अर्को कुरो बीजेपीको कुरा निस्क्यो, म आज यो च्यानल जो जसले हेर्दैछ यो चाहिँ सिधा तपाईँले राजु विष्टको आफ्नो पर्सनल वाट्सएप ग्रुपमा सेन्ड गरिदिनु होला, किनभने राजु विष्टलाई 19मा इलेक्सनमा भोट इभिएम मेसिन थिच्ने यो औँला हो। यो औँला मात्रै होइन, उसलाई हजारौँ हजारौँ औँलाहरूलाई मैले कन्भिन्स गरेको छु राजु विष्टलाई जिताउने। त्यस्तै तराई डुवर्स इन्टायर जिटिए क्षेत्रको प्रत्येक गोर्खाले राजु विष्टलाई जिताउन कमलको फुलको इभिएममा यो औँलाले थिचेको छ। किन थिच्यौँ हामीले? तिमी न हाम्रो आमापट्टि न बाउपट्टिको होइन। राजु विष्टलाई कसैले चिन्थ्यौँ हामीले? दार्जिलिङको गोर्खा कसैले चिन्थ्यौँ न, सायद हाई लेभलको एक दुईजनाले चिन्थ्यो होला, तर हामीले उहाँलाई कहिले चिनेका थिएनौँ। एउटै कुरोले गर्दा उहाँलाई हामीले सघाएका हौँ, त्यो हो राजु विष्टज्यू, तपाईँले कसम खानुभयो जाति र माटोको लागि, तपाईँले कसम खानुभयो शहीदको अधुरो सपना पूर्ण गर्छु भनेर, तपाईँले कसम खानु भएको थियो त्यो पवित्र हाम्रो देवभूमि महाकाल बाबाको अगाडि गोर्खाल्यान्ड ल्याउँछु भनेर। यही कारणले गर्दा हामीले थिचेका थियौँ। खै गोर्खाल्यान्ड कहाँ गयो तिम्रो गोर्खाल्यान्ड? यो सिधा राजु विष्टकोमा पुर्याइदिनु जो जसले पनि हेर्छ, ती अन्धभक्तहरूले। सम्पूर्णलाई म यही भन्छु, त्यसरी हाम्रो सम्पूर्ण जातिलाई ढाँटको राजनीति कति दिन गर्ने बीजेपीले? अझै आएर हेर्नुहोस् त, यहाँ प्रत्यक्ष हेर्नुहोस्, अस्ति 150 घर बनेछ, यहाँ आइपुग्दाखेरि 20-22 घर हुँदैछ। टिएमसी गोजामुमो र हाम्रो पार्टीबाट अनि गोक भन्दैछ, गोक होइन, यो चाहिँ सिपिएमको रङदु हो। सिपिएमको प्रखर नेता केबी वातरको गाउँमा मिटिङ भएको गोक 1 ग्राम पञ्चायत सक्यो भनेर लाउँदैछ उहाँले। तर यहाँ एउटा ढाँटेर उहाँलाई के को लोलोपो देखाएर गरेको छ। यस्तो ढाँटको राजनीति नगरिदिने। अर्को कुरो भन्छु राजु विष्टज्यू, तपाईलाई त्यत्रो आशा र भरोसा गरेर दुनियाँ गरिब दुखी उत्पीडनले भोट लाएर संसद बनायो, तर तिमी त अहिले आएर भन्दैछौ 100 डेजको पैसा मैले रोक्दै। कस्तो दुःख गरेर गर्नुभएको थियो होइन? यो नालीहरू बनाउनु भयो जोडा, त्यो पैसा रोक्ने को हो थाहा छ? राजु बिष्ट। राजु बिष्टलाई म भन्छु, हुन त उसलाई के थाहा, भोक तिर्खा समस्या दुःख थाहा छैन उहाँलाई। तिमी त एउटा सूर्य कमिटीको, सूर्य कम्पनीको सिओ, तिमी त सुनको थालमा चाँदीको चम्चीले भात खान्छौ होला, तर गरिब दुखीको दुःख तिमीलाई के थाहा, समस्या के हो तिमीलाई के थाहा, कति भोक भोकै गरेको छ त्यो काम, त्यो काम थाहा छ तिमीलाई? 100 डेजको पैसामा गरिब दुखीको कति आशा भरोसा जोडेको थियो। गरिब दुखीले त्यो पैसा पाएर मेरो चुडेको नानीको चप्पल यसपालि सुताले बाँधेको चप्पल फेरिदिन्छु भनेको थियो, हो कि होइन? मेरो नानीको स्कुल जाने ब्याग फाटेको थियो, त्यो किनिदिन्छु योपालि 100 डेजको पैसा आएर भनेर नानीलाई भनेको थियो कि थिएन? होइन? त्यो 100 डेजको पैसा आएर कति दिन भएको दोकानको बाँकी तिर्छु भनेको थियो कि थिएन भन्नुहोस् त? त्यो 100 डेजको काममा त नि सुन्नु, 100 डेजको काममा ती आमाहरू गएको छ जो 102 डिग्री नानीको ज्वरो आउँदा पनि नि नानीलाई चिसो थाङ्नाले भिजाएर एकछिन सुत्दै गर्ने है बाबु भनेर कुदेर गएर ढुङ्गा बोकेको पैसा पो रोकिदिएको छौ त। त्यो नानी रुँदै गर्दा दुध खुवाउँदै गर्ने आमाहरू एकछिन दुध खुवाएर, आधा पेट नानीलाई दुध खुवाएर कोक्रोमा सुताएर हल्लाइराखेर कुदेर गएर गिटीको पैसा पो रोकिदेऊ त तिमीले। ठुलो कुरा तिम्रो। र यस्तो कुराहरूले गर्दा हामी दुखी छौँ। जो जसले तिमीलाई सपोर्ट गरेको थियो धेरै आशा र विश्वासले र दुखी बनेका छौँ। हुन त यो गरिब दुखीको दुःख केही थाहा छैन, दुःख कुन चराको नाम के थाहा छ? एउटा भनाइ छ नि, भनिन्छ जाडो उसलाई सोध्नु रे जो पुसमाघको ठन्डा रातमा पतला च्यादर ओढेर बिताउन बाध्य भएको हुन्छ। भोक उसलाई सोध्नु रे जो लामो लामो कालो रातहरू नुन पानीको भरमा बिताउन बाध्य भएको हुन्छ। रोग उसलाई सोध्नु रे जो सरकारी हस्पिटलको पुरानो बेडमा नि केवल स्लाइन पानीको भरमा जीवन र मृत्युको लडाइँ लडिरहेको हुन्छ। र यस्तो यथार्थ है, यस्तो उयसमा बसेको है, एकैचोटि पोस्ट पाएको। र आइन्दादेखि अन्तमा म यही भन्छु, आइन्दादेखि यस्तो झुटो है कुराहरू फैलाएर गाउँमा भ्रमित नपारिदिने जसले दिन्छ। र हामी ग्राम कमिटीका हामी सम्पूर्ण है, यहाँ सनीज्यू, यहाँ हाम्रो ऐतराज्यू, सुरज, यहाँ भाइ, यहाँ हामी हाम्रो निरन्तर यात्रा छ। अब हामी अप्पर रङ्दुमा गएर है त्यहाँ जनसम्पर्क कार्यक्रममा लाग्नेछौँ भन्दै र अन्तमा पनि जो जतिले पनि यस च्यानल हेरिरहनुहुन्छ उहाँलाई फेरि पनि यो हाम्रो नेपाली नववर्षको है शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु।